Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइस, अनि मैले हिजो चाहिँ भिडियो अपलोड गरिनँ किनभने अलिक म बिसन्चो नै छु आज नै हो, अलिक राम्रो रिकभर भएको छुइनँ हो, अहिले बेड रेस्टमै छु नि त। अन्त चाहिँ भिडियो चाहिँ मैले 12 तारिकको बनाइरहेको छु, 12 तारिक र 14 तारिकको। अनि त्यहाँदेखि चाहिँ के भन्दाखेरि चाहिँ अहिले चाहिँ म यहाँनिर ड्रेसिङ गर्दैछु होइन साथीहरू, किनभने मेरो गालाको घाउ चाहिँ यत्तिको भएको छ, मुनि मुनिको चाहिँ त्यो सबै पुरिसक्यो, अनि माथिको चाहिँ रहेको छ नि त, अलिक माथि चाहिँ अलिक डिप काटेको छ, निकै गहिरो काटेको छ नि त। त्यो चाहिँ म अहिलेसम्म पनि जाति भएको छैन नि त, त्यसलाई चाहिँ म चाहिँ सफा गर्दैछु। किन भन्दा चाहिँ यो सफाहरू गरेर चाहिँ अन्त आज चाहिँ मैले 12 तारिक र 14 तारिकको भिडियो बनाइरहेको छु। 12 तारिक चाहिँ मेरो के भन्छ खुट्टाको ब्यान्ड के भन्छ यो प्लास्टर खोलिदिन्छु भनेर बोलाउनु भएको थियो नि त डक्टरले। अब 12 तारिक चाहिँ टक्कै 25 दिन हुन्थ्यो राखेको, अन्त चाहिँ जानुपर्ने बेला भइरहेको थियो नि त। अन्त त्यही भएर चाहिँ म चाहिँ यहाँ ड्रेसिङहरू गर्दैछु बिहान उठेर। अन्त अहिले चाहिँ बहिनीले मलाई नुहाइदियो हो, अन्त नुहाएर चाहिँ घाममा बसेको कि। अनि मेरो चाहिँ खुट्टा चाहिँ तपाईँले देख्नुभयो होला, यसरी घाममा बस्दा पनि पुरा बिरालो पल्टिनु हुन्छ नि, रातै त्यो आगोमा बसेको जस्तै बिरालो पल्टिने भएको छ होइन। बेसी त्यो उयो भएर होला सायद, बेड रेस्टमा बसेको बसेकै 12 तारिकसम्म टक्कै 25 दिन चाहिँ उयसमा के भन्छ ब्यान्डेज लगाएर, अनि त्यो एक्सिडेन्ट भएकोसँग चाहिँ 26 दिन टक्कै भएको थियो नि त। यहाँ हेर्नुहोस् ल, यस्तो डरलाग्दो बिरालो पल्टिँदैछ अम्बो। त्यो भएर चाहिँ मैले देखाउँदैछु। अन्त अब चाहिँ हामी चाहिँ जानु आँटेको थियो नि त हस्पिटल। फेरि मेरो चाहिँ यहाँनिर पिलो पनि निक्लिरहेको थियो होइन गाइस, अन्त पिलो पनि उयो देखाउनु पर्ने थियो हस्पिटलमा हो। अन्त त्यही माथि पिलो पनि आइदिएर पेन भइरहेको थियो होइन। सो म चाहिँ हस्पिटल अब गएको गाइस, हस्पिटल पनि म गइसकेँ, अनि हस्पिटलबाट पनि अब निक्लिसकेको, भित्र चाहिँ मैले भिडियो बनाइनँ। अनि यहाँनिर पिलो पनि मैले फुटाएँ, यति बेसी दुख्दो रहेछ भने मेरो खुट्टा चाहिँ हेर्नुहोस्, ब्यान्डेज खोलेर चाहिँ यस्तो भएर चाहिँ स्वेलिङ चाहिँ छ हो अझै पनि। अन्त चाहिँ 2 महिना चाहिँ फुल रेस्ट गर्नु भन्नुभयो डक्टरले चाहिँ। अन्त दबाईहरू चाहिँ अब त्यो लिगामेन्टहरूको दबाईहरू लेखिदिनु भएको थियो, त्योहरू किन्नु भन्नुभएको थियो नि त। अन्त चाहिँ अब तिम्रो 2 महिनासम्म चाहिँ पुरै स्वेलिङ हुन्छ, सुन्निन्छ सुन्निन्छ, तिमी फुल रेस्ट गर्नु यस्तोहरू भन्नुहुन्छ डक्टरले चाहिँ छुट्टी दिनुभएको थियो। अनि हामी चाहिँ निक्लिनु लागि यहाँ ट्याक्सीमा जाँदैछौँ। अनि गाइस रुममा पनि आइपुग्यो हो। अनि रुम आइपुगेर चाहिँ मैले भन्दैछु 12 तारिक चाहिँ हामी त्यो ब्यान्डेज खोलेर आएको नि त, खुट्टाको प्लास्टर खोलेर आएको, अनि पिलो पनि फुटायो। अनि भोलि या पर्सि 13 या 14 तारिक चाहिँ फेरि पनि पिलोको ड्रेसिङ गर्नु एकपल्ट आउनु न, अब चाहिँ अब क्यान्सर हुने चान्स हुन्छ भनेर चाहिँ डक्टरले भन्नुभएको थियो होइन, त्यो ड्रेसिङ गर्ने सिस्टरले चाहिँ भन्नुभएको थियो नि त। अन्त म चाहिँ रुममा आएर त्यही भन्दैछु होइन गाइस, अब घर पनि जानुपर्ने, घर जाने मान्छे पनि छैन, भाइलाई फोन गरेको भाइले पनि उठाएन भन्दैछ। मेरो खुट्टा चाहिँ हेर्नुहोस् ल, यस्तो भएर चाहिँ स्वेलिङ अझै पनि हो। सो अनि यो चाहिँ 14 तारिकको भिडियो बनाउँदैछु। म चाहिँ कालेबुङ के भन्छ सिरुबारी जानुको लागि चाहिँ यहाँ रेडी भएर चाहिँ भिडियो बनाउँदैछु, किनभने चाहिँ 12 तारिक चाहिँ हस्पिटलको सबै सकेको नि त। त्यहाँदेखि सोद्धाखेरि चाहिँ हस्पिटलको दबाई खाएर पनि जडीबुटी गर्नुहुन्छ भनेर चाहिँ त्यो जडीबुटीको डक्टरले चाहिँ त्यसरी दादालाई फोन गरेको कारणले गर्दाखेरि चाहिँ अन्त लगाइहाल्नु अहिले नै, अलिक छिट्टो अब हिँड्नु हुन्छ भनेर चाहिँ भन्नुभयो हो। अन्त चाहिँ म चाहिँ यहाँनिर रेडी पनि भइसक्यो, अन्त जानुको लागि चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। अन्त मैले भन्दैछु फर्स्टमा चाहिँ म के भन्छ हस्पिटल गएर ड्रेसिङ गरिहाल्छु पिलोको, त्यहाँदेखि चाहिँ म त्यो सिरुबारीमा गएर त्यो दबाई लगाउँछु होइन, किनभने चाहिँ जाने चाहिँ कोही पनि थिएन हो। मैले भाइलाई, काकाको छोरा भाइलाई पनि फोन गरेको थियो, अब घर जानु यही दिनै म चाहिँ घर जाने प्लानिङ गरेको थिएँ नि त, किनभने त्यता टक्कै गयो। त्यहाँदेखि चाहिँ अन्त राबुङनामा फोन गरेको थिएँ होइन भाइहरूलाई, अन्त 11 बजीतिर आइपुग्नु भन्नुभएको थियो, अन्त 11 बजी त आइपुग्छ होला भनेर चाहिँ यहाँबाट चाहिँ कति 8:30हरू निक्लेको थियो हो। अन्त चाहिँ तर पनि ढिलो भयो। अहिले चाहिँ हामी त्यो सिरुबारी भन्ने जग्गा पनि पुग्यो हो, के भन्छ जडीबुटी गर्ने। अन्त बाटोमा त्यस्तो मैले भिडियोहरू बनाइबसेन नि त, किनभने अब बिमारी मान्छे हो। अनि यो जग्गामा यहाँनिर रहेछ यी हो, यस्तो पोस्टर पनि लगाएको रहेछ नि त। सो यहाँनिर चाहिँ एकदमै राम्रो गर्छ भनेर जानुभयो। मलाई चाहिँ डर पनि लागिरहेको थियो होइन, ला ढुकढुक ढुक भइरहेको थियो होइन। अन्त हामी चाहिँ 12 बजी पुगेको थियो, तर यहाँ चाहिँ खाना खानु गएको छ, 1:30मा मात्रै आउँछ भने ला मेरो गाडी त 1 बजी मलाई छोड्ने थियो होइन। सो गाडीले मलाई छोड्यो होइन गाइस। गाडीले छोडेको कारणले गर्दाखेरि चाहिँ अन्त मैले जडीबुटी पनि गरेँ, त्यो चाहिँ मैले जडीबुटी गरेको चाहिँ देखाइनँ। त्यहाँ लोकेसन मैले यस्तो तपाईँलाई फोटो पनि देखाइरहेको देखेको थियो। अन्त म र दादा चाहिँ, दादा नै यता आउने भयो, ड्राइभर दाजु नै हाम्रो गाउँ हो। अन्त रिजर्भै लिएर म चाहिँ आएँ होइन गाइस। अन्त बाटोतिर चाहिँ मैले कहीँ भिडियो बनाइनँ, एकैचोटि चाहिँ मैले चाहिँ भोलिपल्ट चाहिँ मैले भिडियो बनायो होइन, भोलिपल्ट मात्रै भिडियो बनाएँ नि त। किन भन्दाखेरि चाहिँ त्यो बेलुका राति आइपुगेको थियो हामी हो, त्यो माथि पुरा बेसी हिँडेकोले गर्दा रियाटहरू चलिबस्छ मलाई पुरै साह्रो पऱ्यो बेलुका पनि सुत्नु। अन्त रियाट चल्ने दबाईहरू किनेको थियो, दबाई खाएर सुतिहाल्यो। अन्त बिहान चाहिँ अन्त ड्राइभर दाजु र आपा भएर चाहिँ खानाहरू बनाएर मलाई ल्याइदिनु भएछ नि त रुममा। यो चाहिँ 15 तारिकको, 15 तारिक बिहानको हो। अन्त चाहिँ त्यसरी खानाहरू बनाएर ल्याइदिनु भएछ होइन। फाइनली गाइस, म चाहिँ घर पनि आइपुगेँ होइन। 14 तारिक बेलुका नै आइपुगेको। अन्त यो चाहिँ 15 तारिक बिहान चाहिँ खाना खाँदै भिडियो बनाएको। सो आजको भिडियो चाहिँ गाइस यति नै हो। फेरि तपाईँलाई नेक्स्ट भिडियोमा बताउने छु। So bye bye.